हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियो अनि भ्लगमा। अनि आजको भिडियो is about सिकुटी हो, सिकुटी हो होइन।
सुकुटी सुकुटी सुकुटी।
अन्त सिकुटी चाहिँ किन, I mean video चाहिँ के हो, सिकुटी चाहिँ किन कसरी भन्दाखेरि चाहिँ यो चाहिँ भैँसीको सिकुटी हो। मैले बनाउन लगाएको हुन्छ कि हुँदैन थाहा छैन। अनि नेपालमा हुँदा चाहिँ प्राय दसैँको टाइममा चाहिँ हुन्थ्यो है होइन, यत्रो भार कि के भन्थ्यो होइन, यति यति अग्लो हुन्थ्यो, झन्डै मेरो त्यति हुन्थ्यो होला, यति अग्लो बनाउँथ्यो नि त्यो चुल्हाको छेउमा।
उहुँ,
अनि त्यहाँदेखि यत्रो यत्रो दाउरा लगाएर चाहिँ आगो बुरुरुरुरु पारेर चाहिँ सिकुटी बनाएको देखेको होइन।
उहुँ, उहुँ,
अनि यसरी यो त्यो फ्यानको हावाले सुकाउँछ भन्ने चाहिँ थाहा थिएन।
उहुँ।
अनि म चाहिँ अब बनाउनु पर्यो भनेर सोचिरहेको थिएँ। किन भन्दा चाहिँ अस्ति बहिनीले बफको मासु चाहिँ मन पराएको जस्तो क्या हो, अरू चाहिँ त्यति
खाएको यादै छैन, टेस्टै याद छैन भने याद छ तिमीलाई?
खै त्यो चाहिँ थाहा भएन। तर जे होस् उसले एकचोटि हाम्रो बहिनीको बिहामा भैँसीको मासु बनाएको थियो नि त, हामी सुँगुर नखाने कसैले कसैले खसीको मासु नखाने हो त्यस्तो भएर भैँसीको मासु बनाएको थियो। अनि उसले त्यो टाइम खाएको, त्यहाँदेखि खाएको छैन भन्ने जस्तो गरेको थियो होइन। अनि अब हामी चाँडै फेरि बहिनी हाटमा जाँदैछौँ, अनि त्यो भएर चाहिँ मलाई चाहिँ अब उसलाई अब ब्याड टेस्ट मन परिरहेको हो कि भनेर चाहिँ अनि मैले एक भाग मगाएँ। यो जम्मै गरेर 100 रुपियाँको हो, 100 डलरको। अलिकति मैले आलो मासु पनि राखेको छु। यो चाहिँ सिकुटी बनाउने हो।
उहुँ,
आलो मासु चाहिँ भयो भने अब के भन्छ अलिकति मोमो बनाएर लगिदिनु भनेर सोच्दैछु। तर त्यो चाहिँ अब हुन्छ कि हुँदैन, किनकि त्यतिखेर एकदमै धेरै गर्मी हुन्छ, लाइक एक त्यतिखेर भन्दा पनि टु विक होला होइन, पछि अब 2 हप्ता पछिको कुरा हो।
अँ।
अनि यो चाहिँ अहिले बनाएर राखेँ, त्यो चाहिँ मैले डिप फ्रिजमा राखिसकेँ बनाएर, जुन चाहिँ यो अरुणले कहिले पनि गर्नु सक्दैन, जान्दैन पनि। अब के भन्छ, अब घरमा भने फेरि मम्मीले बनाइदिनु हुन्थ्यो। अनि यो चाहिँ जस्ट मैले यस्तो गरेर उयो गरेर बनाएको भयो कि भएन त्यो पनि थाहा छैन। अनि त्यही हो, अब यो बनिँदैछ, यो अलिक मजाले कटक्क भएपछि हुँदो रहेछ क्या हो, अब स्योर छैन भन्दा पनि हुँदो रहेछ, किनकि त्यो यहाँनिर आन्टीले भन्नुभएको नि त। अनि अब के भन्छ, आन्टीले मलाई चाख्नु भनेर हिजो नै दिनुभएको थियो क्या सिकुटी।
हुँ,
अनि त्यो भएर राम्रो भएको थियो। अनि यो पनि हुन्छ होला भनेर अघि काकीसँग फोन गरेर पनि कुरा गरेँ। मैले अस्ति नै भनेको थिएँ ल्याउनु भनेर, बहिनीलाई लगिदिनु पऱ्यो अब फेरि जाँदाखेरि भनेर भनेको थिएँ। अनि त्यस्तो कुरा भएको थियो। अनि मैले ल्याएँ। अनि के भन्छ, हावामा सुकाउँदा हुन्छ भनेको छुइनँ, मैले हावामा सुकाइरहेको छु भनेर भनेको, हुन्छ त त्यस्तो गर्दा नि राम्रै हुँदो रहेछ भनेर भनेको थियो।
उहुँ,
अनि त्यही भएर मैले यो यतिकै छोडिदिइरहेको छु होइन।
उहुँ,
अनि त्यहाँदेखि अलिकति मैले पकाएँ,
उम्, अँ,
अनि त्यहाँदेखि पकाएको छु अलिकति, अलिकति चाहिँ मैले रक्ती हालेर बनाएँ, अलिकति चाहिँ त्यो चिउरासँग खानु भनेको चिउरै नै छैन रहेछ हो।
उम्,
सो यो चाहिँ अरुणको लागि हो, रक्ती लगाएको जस्तो देखिरहेको छ तर होइन, आलो मासु भएर क्या यस्तो देखेको होइन।
उम्,
अनि यो चाहिँ रक्ती लगाएको तर बाक्लो भएको छ हौ।
उम्।
ए हो, अरुणलाई चाहिँ मन पर्दैन नि त यस्तो, त्यही हो गाइस। अनि हामी चाहिँ चिउरासँग खाने भनेको चिउरा घरमा चिउरै रहेन रहेछ
भयो, मेरो पालो।
भयो।
ओके, तिमी खिच्देऊ अब
ओ my God,
मेरो पालो अब।
yes, आमा आमा
So hello beautiful beautiful people, नमस्ते। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा होइन। सुरुमा चाहिँ म मुनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने लाइक मलाई कस्तो खुसी लाग्छ क्या मुनाको बेहोराहरू यता त्यता देख्दाखेरि।
why, oh my God, आम्मामा
तिमी नबोल न, म मात्रै बोल्ने। अब तिमी बोल्दाखेरि म किनभने लाइक लिटरली मैले अहिले भर्खर पनि म यो कुराहरू गर्छु।
रुन्छ होला खै हेर्नु, आँसु आए जस्तो छ।
यहाँ फ्यान आयो अलि यता। एन्ड के भने, बस यहाँ क्यामराम्यान इधर बैठो। अँध्यारो भयो, राम्रो ह्यान्डसम आएको छ।
ह्यान्डसम आएको छ, ब्युटिफुल ह्यान्डसम।
ओके, सो के भयो भने मलाई हिजो मुनाले भन्दै थियो क्या, के भन्छ, गएर मासु लिएर आउनु, 100 रुपियाँको मासु किनेको छ यता त्यता भनेको थियो। अनि मैले मनमा नै के सोचेँ भन्दाखेरि 100 रुपियाँको दुईजनालाई त्यही मासु, त्यही बफ चाहिँ मलाई त्यति मन पर्दैन, लाइक अलिकति मोमो चाहिँ मनपर्छ, मासु त्यति चाहिँ मलाई खासै मन पर्दैन। अनि मनमा नै चाहिँ सोचिरहेको थिएँ
तपाईँलाई त्यस्तो भइरहेको थियो?
$100 चुलाएर यहाँ भन रेकर्ड गरिरहेको छु म, $100को अब हुन्छ नि मासुहरू त अब म खान्छु, थोरै खाइन्छ नि त, $100 भनेर त ठुलो पैसा हो, त्यस्तो सोचिरहेको थिएँ मनमा नै चाहिँ मैले एक्चुअली।
ए
तर पनि अब मुनाले जे भने, किनभने रिसेन्टली मैले धेरै नै खर्च गरिरहेको छु नि त, लाइक क्यामेरा यो माइकहरू के के किन्दाखेरि लगभग लगभग 6-7 हजार डलरको बिल निकालिरहेको थिएँ। अनि त्यसको तिर्नुपर्ने कुराहरू यता त्यता चलिरहेको थियो दिमागमा, त्यही माथि पनि 100 रुपियाँ मैले कार्ड घोट्दै गर्दाखेरि चाहिँ त्यस्तो सोचेको थिएँ। तर मैले त्यो अरुणाले हामी अस्ति नै गएको बेलामा अरुणासँग कुरा भएको सबै बिर्सिसकेको थिएँ क्या। अरुणाले चाहिँ अब भैँसीको मासु तपाईँले ल्याइदिएको कस्तो मिठो लागेको, त्यो भएको ठाउँमा चाहिँ खाएको, त्यो अरुणा मुनाले जे जे पनि भन्यो त्यो एकदमै मलाई मन परेको।
ल्याइदिएको होइन हौ, खाएको के बिहेको टाइममा?
अनि जुन अहिले ठाउँमा चाहिँ सबैको मासु पाउने, तर यो जुन भैँसीको चाहिँ मासु मन नपाउने सबैजना चाहिँ क्रेभिङ भएर बसेको छ अरे। जतिजना नि हाम्रो कनेक्टिकटबाट हेरिरहनु भएको छ, नमस्कार सबैजनालाई। अब हामी चाहिँ अहिले अरुणाको चाहिँ बसाइसराई गर्न लागेको छ कुनै नयाँ ठाउँमा, त्यहाँ चाहिँ जान लागेको। अदरवाइज त्यहाँ पुरानो ठाउँमा पनि लगेर एकचोटि खुवाउन चाहिँ मन परिरहेको थियो, तर समयको व्यस्तताले गर्दाखेरि अलि दिइरहेको छैन, एकदमै गाह्रो भइरहेछ, किनभने काममा पनि जानु पऱ्यो, फेरि अब बहिनीको नि सरुवा भइरहेछ, त्यो कुराहरू छ। एन्ड त्यहाँ चाहिँ लड्न लागेको हो अरुणाको लागि। अनि त्यो चाहिँ एकदम मलाई कस्तो डिप सोचिरहेको हुन्छ क्या मुनाले, किनभने मैले चाहिँ लाइक यस्तो थाहा थिएन लाइक वाइफली कुराहरू होइन। अब लाइक हामी चाहिँ एकदमै सानो फ्यामिलीमा बिलङ गर्छु म, लाइक म मेरो वाइफ कि सरी मेरो बहिनी अनि मम ड्याड मात्रै हो। अनि एभ्रिथिङ चाहिँ सेयरिङ केयरिङ टाइपको कुराहरू भइरहेको हुन्छ बच्चैदेखि। अनि मैले चाहिँ एभ्री फ्यामिली चाहिँ यस्तै हो भन्ने मेन्टालिटी थियो। But eventually when like time comes and I came to know like big फ्यामिलिजहरू or like चाहिँ अब बुहारी अथवा भाउजू, I mean like फ्यामिलीमा थर्ड पर्सनहरू आउँछ, अनि त्यसपछि थिङ्स गेट चेन्ज लाइटली क्या, बिस्तारै बिस्तारै चेन्ज भइरहेको हुन्छ। तर अनि मैले नै बिर्सिरहेको हुन्छ, मुनाले चाहिँ लाइक यो कुरा चाहिँ अरुणालाई अरुणालाई अरुणा अरुणालाई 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 लाइक अहिले त लिटरली यहाँनिर अरुणा मात्रै छ नि त, मम ड्याडी त नेपालमा हुनुहुन्छ। अनि एकदमै केयर गर्छ क्या अरुणालाई चाहिँ मुनाले। अनि त्यो कुरा चाहिँ म बेला बेलामा यस्तो like I feel so proud to have Muna as my life partner होइन। अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ। यो मासुको कसम होला, म अघि आउँदाखेरिसम्म होइन $100को मासु लिएर आएर चाहिँ के गर्नु लागिरहेछ मुनाले। अनि फेरि मुना चाहिँ एउटा कुरा चाहिँ कस्तो छ भने उसको दाँत अलिअलि बिग्रेको छ, अनि म बेला बेलामा कुरा भइरहेको हुन्छ, के कुरा हुन्छ भने कास मेरो दाँत राम्रो भएको भए म यस्तो खर्याम ग्वाम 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 खान्थेँ मासु भनेर भन्छ क्या। उसलाई सी लभ सिटिङ मिट के, लाइक एक दुई दिन खाएन भने म नेपालमा हुँदाखेरि के भन्दै थियो, लकडाउन छ होइन, everything is lockdown and केही किन्नै पाउँदैन, घरमा जे छ त्यही खाऊ। अनि उसले मलाई के भन्छ भने अरुण मलाई मासु खाने, म मासु खाने, मलाई मासु लिएर खुवाऊ, मलाई म होटेलमा जाने भन्छ। त्यस्तो टाइममा पनि त्यतिखेर खुवाएको मैले मुना खुवाएन नि
अँ घरमै कुखुरा काटेर खुवाएको।
घरमै कुखुरा मासुसँग चाहिँ एकदम क्रेभिङ छ मुनाको। अनि मैले सोचेँ ए आफ्नै लागि होला, हाम्रै लागि होला भनेको, तर she is thinking about like मेरो बहिनीको, which is the next level stuff, cause हुन्छ नि त्यो एउटा हाम्रो परिवारमा आएको हो नि त। लाइक मुना त अब हामी चारजना थियौँ, मेरो मम ड्याड अनि बहिनी। अनि ऊ आयो, ऊ आइसकेपछि उसको मेन्टालिटी कस्तो छ भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। त्यो चाहिँ मलाई पहिला थाहा थिएन क्या, like she belongs to like different भनौँ न फ्यामिली, अनि she do have a another personality क्या, लाइक मेरो पर्सनालिटी र उसको पर्सनालिटी अर्कै हुन्छ। अनि त्यो कुराहरू एकदम टाइअप कस्तो मजाले गरिरहेछ। झगडाहरू चाहिँ प्रायः जस्तो भइरहेको छैन अहिले होइन। पहिला पहिला चाहिँ खुब झगडाहरू हुन्थ्यो। त्यो भनेको चाहिँ त्यो बिहे हुँदाखेरि भर्खर भर्खर अथवा एक वर्ष जस्तोमा चाहिँ झगडा हुन्छ नै जस्तो लाग्यो क्या मलाई। किनभने त्यो चाहिँ के हो भने two different personalities are getting together क्या, मलाई चाहिँ त्यस्तो लाग्यो क्या। अहिले चाहिँ धेरै नै कम्ती भएको छ है मुना हाम्रो झगडाहरू यता त्यता, हो कि नै होइन त?
हो हो
धेरै नै कम्ती लाइक हुन्छ इभेन्चुली कति कतिखेर अब सानो कुराहरू चित्त बुझिरहेको छैन। हो त्यो कुरा के हो भने you belong to different personality, तिम्रो सोच अर्कै छ, तिम्रो खानपान अर्कै थियो, तिमी हिँड्ने चाली, तिमी छोरी मान्छे हो नि त, तिम्रो सोच अर्कै हुन्छ, तिमीले कस्तरी हिँडिरहेछौ।
अँ
अनि म कसरी हिँडिरहेको छु, मेरो सोच कस्तो छ, के छ भन्ने कुरा दुईजना एउटै थालमा हाल्दाखेरि के हुन्छ, दुईवटा डिफ्रेन्ट एसिड्सहरू, दुईवटा डिफ्रेन्ट लाइक हुन्छ नि बम बारुदहरू एउटै उसमा हाल्दाखेरि एउटा अर्कै तारकामा पड्किन्छ, उसको चाहिँ लाइक रकेट बम होला, एउटा चाहिँ भुइँमा घुम्ने बम होला होइन।
तपाईँ चाहिँ के भयो म?
म भनेको आकाशमा उड्ने बम हो, अनि तिमी अर्कै खालको आकाशभन्दा नि माथि universe, you're like next level क्या। त्यही भएर मैले के भनेको भने फ्यामिलीलाई चाहिँ मुनाले एकदमै धेरै प्रायोरिटी दिइरहेको हुन्छ। Having said that, not only my family, like हाम्रो फ्यामिली मात्रै होइन, उसको फ्यामिलीलाई पनि अब एकदमै धेरै केयर गरेर हुन्छ। मम्मीहरू यता त्यता, बाजे बोजू कता जानु पऱ्यो, के गर्नु पऱ्यो, इभेन्चुअली हेल्पहरू कसरी गर्न सकिन्छ, लाइक हुन्छ नि लिटरली गएर हेल्प गर्ने हो कि कसरी हुन्छ, त्यो पनि अपार्ट, त्यसको पनि मैले कुरा गर्नै पर्छ होइन। त्यो त अब हिजोको दिनमा उसको फ्यामिली हो, अब अहिले हाम्रोमा जोडियो र हाम्रो फ्यामिलीलाई पनि उसले आफ्नो यस्तो मजाले चाहिँ हुन्छ नि त्यो गरेको चाहिँ मलाई ऊ त्यसलाई पुग्यो भने ल भयो भयो भयो। So anyway, thank you so much. यति नै हो मुना कि खाएको नि राख्ने, यति नै राख्नु, लामो भयो त्यो भइहाल्यो, उता अर्को भ्लग बनाउँला।
कुनै 11 मात्रै छ यहाँ।
11 मिनट भयो, 11 मिनट ठिकै छ, खाएको नि राख्ने हो, तिम्रो मर्जी।
खै
अनि यो आज चाहिँ डिजेआई माइक हामीले किनेका छौँ, मुनाको पनि ट्याक्क लगाएर मुनाको लागि कस्तो सुहाइरहेको छ हेर्नु है,
ए अँ होला, त्यो त फुर्काइरहेको छ, सहिरहेको छ भनेर मैले चाहिँ यो अह म त कहिले नि लाउँदिनँ भनेर भनेको कि अब अहिले लगाइदिएको राम्रो देखिरहेको छ अरे, सरम लाग्दैन भ राख्नु त।
कस्तो राम्रो देखिरहेको छ डिजेआई माइक।
अँ
यो चाहिँ ड्युल चेम्बर हो क्या, उसले बोलेको नि पर गएर बोलेको नि रेकर्ड भइरहन्छ, मैले बोलेको नि रेकर्ड भइरहन्छ। I love this mic है। अनि अरू अरू सामानहरू आउँदैछ। यहाँ एमाजोनको त्यो बक्स मैले उ नै गरेको छ नि, अर्को नयाँ सामान पनि आएको छ कि, यो अनबक्सिङै गरेको छैन यो अहिले म यसको नि अनबक्सिङ भिडियो बनाउँछु।
हिजो मैले त्यहाँनिर उयो गरिदिएको थिएँ।
3-4वटा अरू सामानहरू पनि आउँदैछ क्या होइन, सबै
अझै
आउँदैछ बेबी, मुनाले सपोर्ट गरेर। अनि ट्राइपोड चाहिएन बेबी, यो त बक्स मात्र हो नि, यो त सुटकेस
त्यो हिजो मैले भिडियो देखाएको थिइनँ एउटा,
हो। के अरे
हिजो मैले भिडियो देखाएको थिइनँ एउटा।
भुँडे, यस्तो हो मुना, उसले भनेको ठिक हो, that's how I start. मुनाले चाहिँ के भन्दैछ भन्दाखेरि थोरै सामानले नि गर्न सकिन्छ, मोबाइलले नि गर्न सकिन्छ भन्छ। हो, मैले मोबाइलबाट स्टार्ट गरेको, म 1,50,000 सब्सक्राइबर भएको मान्छे हो, मैले अपग्रेड गर्नु पर्दैन। त्यही माथि मैले त्यो युट्युबको लागि गरेको होइन है मुना, त्यो भनेको त यो के अरे वेडिङ फोटोग्राफीको लागि हो, वेडिङ फोटोग्राफीको लागि हो।
अँ
So thank you so much for, मैले साँच्चै मुना यो म यसको कुरा मलाई थाहा थिएन,
ए तपाईँलाई थाहा थिएन?
किनेको थाहा थियो कि बहिनीलाई खान बहिनीलाई लाने भन्ने कुरा मलाई आइडिया थिएन। I was thinking like हाम्रो रेगुलर फ्रिजमा कति मासुहरू बसिरहन्छ नि त, अनि माछाहरू कति बसिरहन्छ, अनि त्यो इभेन्चुअली कति कतिखेर खान्छौँ नि हामी, त्यसरी नै खाने होला भनेर त्यस्तो सम्झेँ नि त मैले। तिमीले मलाई कहिले नि भनेको थिएन होला, सायद भन्यो होला तर मलाई चाहिँ याद छैन।
कुरा गरेको है मैले अचार बनाउँछु भनेर,
अचार बनाउँछु तर लाने चाहिँ कुरा गरेको मैले थाहा पाइनँ क्या।
तर अचार बनाउँदिनँ अब। यति त हुने रहेछ सिकुटी।
लाने नि भन्यो तिमीले अरुणालाई, अनि तिमीले भनेको थिएन नि त।
अह ए होइन भनेको त तपाईँलाई।
सो एनिवे, बिर्से भन्दा पनि मलाई चाहिँ त्यो कुरा चाहिँ अहिले मात्रै होइन, लाइक होइन पहिला पनि के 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 कुराहरू के के किनिरहेको हुन्छ, कसको लागि भन्दा अरुणाको लागि। लाइक लिटरली आउँदाखेरि नि कति सामानहरू अब हुन्छ नि अब किनिदिएको थियो त्यो बेलामा। अब जतिखेर पनि जाँदाखेरि अब आफू नसुती नसुती मोमोहरू अस्तिको पालि देख्नु होला तपाईँले, आफै नसुती नसुती मोमो खिर चाउमिनहरू के के हुन्छ नि, she is excited and ready to go अरुणाको घरमा एनी टाइम क्या होइन, एनी टाइम लाइक कम्पनीले दिँदैन र मात्रै नभए होइन डेली जाने जस्तो कुरा। सो ठिक छ, अहिले हामी राख्छौँ होइन। अहिले सानो खाएको कि के पनि देखाउने भन्ने कुराहरू भइरहेछ, त्यो इफ देखाउने माहौल निक्ल्यो भने देखाउँछ, अदरवाइज भिडियो यति नै त। सो त्यही नै हो है त। ल मुनाले चाहिँ मासु भनेपछि हुरुक्कै हुन्छ, ऊ दौडेर गएर अर्की चिउरा।
चिउरा नि किनेर आज थाहा छ मामै खाएको छैन, भोक लागिसकेन।
मलाई नि भोक लाग्यो, मलाई भोक लागेन नि।
तपाईँले खाजा खाएर गएको। ए केमा हाल्ने सब्जी? खै एकछिन एउटा
ओके, सो हामीले चाहिँ टक्क यहाँनिर सेटअप गरिसक्यौँ। दामी यहाँ मासु भनेपछि त मुना त उफ्रिहाल्छ हौ। मुनाको चाहिँ यस्तो छ, रक्ती हालेर भैँसीको मासु, एन्ड मेरो चाहिँ रक्ती नहाल भनेको हालेको हालेको जस्तो छ, अनि मोही छ। चेयर्स गरौँ न।
पातलो।
मिठो।
ए यो भयो। सानो स्पुन ल्याउनु पर्छ होला। सानो स्पुन।
ल्याउ त।
है, उभिँदैन। के भएको? अलिक उयो चाहिँ सानो भएछ नि।
ल बिदा गरिदिउँ। ल, thank you so much for watching the video. I love you all. See you in very next video. नमस्ते। दामी गरेर नमस्ते। हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।